उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendrapul. Phone 531120।
छ्यान्जलो दर्शकवृन्द, White Lotus Studio प्रस्तुति कार्यक्रम तमुमै तार सोधदुलिन ङ प्रस्तोता जसु तमुस्यो उपस्थित तल्खाइमु। ङ्यो तमु दै ङ्यो तमुमै गतिविधि जोगलाई किमे ओसो भएर खब ङ्यो कार्यक्रमै उद्देश्यगो। छलिङ त्याइन ङ्यो तमु समाजर संस्कृति लागिर ओसो प्रभ व्यक्तित्व दै तमु गतिविधि जोग किर उपस्थित तल्खाइमु। दर्शकवृन्द, ङ्योइ तालदिमु ङ्योइ संस्कृति ङ्योइ वेशभूषा दिर ओसो प्रभ लालीगुराँस ड्रेस सेन्टरबे प्रोपाइटर श्री ताराबहादुर तमुलबे। स्याङ्जा जिल्लारबे दरौ सिरुबारी वडा नम्बर 9 जन्मथलो दै 2045 साल सेरो पोखरालाई कर्मथलो लम्दै खब श्री ताराबहादुर तमुलबे बारेले ताजो गलमु। तर च भन्दा ओसो अभियान फिल्म प्रोडक्सन प्रालिबे सातौं प्रस्तुति युम्पो देउराली भिब तमु फिल्मबे शुभ मुहूर्त कार्यक्रमपट्टि लैदिलेउदी।
नामको चलचित्रको सफलतापछि अर्को चलचित्र युम्पो देउराली ढुङ्गे देउराली निर्माण गर्ने तयारीमा रहेको बेला अचानक अभियान फिल्म प्रोडक्सनका हाम्रा प्रमुख निर्देशक एवं अभिभावक लोकबहादुर गुरुङको असामयिक निधनले हामी स्तब्ध भएका छौँ। शोक र वेदनामा चुरुम्म डुबेको अवस्थामा हामीलाई हृदयको गहिराइदेखि नै संवेदना दिनुभएका असङ्ख्य हाम्रा शुभचिन्तक, इष्टमित्र र आदरणीय दर्शक महानुभावहरूको सकारात्मक हौसला र ढाडसबाट उहाँको अधुरो सपना पुरा गर्ने एक खालको ऊर्जा प्राप्त भएको छ। शोकलाई शक्तिमा परिणत गर्दै उहाँको अधुरो सपनालाई पुरा गर्नु हाम्रो दायित्व र उहाँप्रतिको वास्तविक श्रद्धाञ्जली ठानेका छौँ। त्यसरी नै निर्मातामा हाम्रो म्याडम लोकबहादुर सरको धर्मपत्नी सीता म्याडम हुनुहुन्छ। त्यसरी नै एकेन्द्र सर युके, दिलीप सिंह गुरुङ हङकङ, देवबहादुर गुरुङ म आफै, मुक्षेत्र गुरुङ युके, त्रिलोक गुरुङ हङकङ, प्रेमकाजी गुरुङ अस्ट्रेलिया, मिलन गुरुङ युके, दिनेश गुरुङ अस्ट्रेलिया रहनुभएको छ। यस्तै गीतकारमा लोकबहादुर सरले कथा सँगसँगै दुईटा गीतहरू, एउटा वेदनाको गीत र एउटा अत्यन्तै गुरुङहरूको बाह्रै मासको एउटा रीतिथितिलाई समेटेर र गाउँको वर्णन गर्दै बनाएको एउटा गीत छ। दुईटा गीत लोकबहादुर सरले स्वयं आफैले सङ्गीत समेत संयोजन गरेर छोड्नु भएको दुईटा गीत हामीले प्राप्त गरेका छौँ। र त्यसरी नै एउटा गीत एकेन्द्र सरको छ, एउटा गीत मेरो आफ्नै छ। सङ्गीतकारमा धनबहादुर गुरुङ र तेजेन्द्र गुरुङ हुनुहुन्छ। अनि छायाङ्कनमा चाहिँ नि युगबहादुर गुरुङ र सम्पूर्ण पोस्ट प्रोडक्सनको जिम्मा युग गुरुङको व्हाइट लोटसलाई दिएको छु। निर्माण नियन्त्रकमा शेरबहादुर गुरुङ, सहनिर्देशकमा राजेश गुरुङ हुनुहुन्छ। त्यसरी नै कलाकारहरूमा नायक साजन गुरुङ, नायिकामा धनमाया गुरुङ, सिक्लेस लक्ष्मी गुरुङ, बलबहादुर दाई सुरुदेखि नै हुनुहुन्छ हाम्रो आदरणीय बलबहादुर दाई। उहाँलाई एकदमै हाम्रो गुरुङ फिल्म एसोसिएसनका बजार व्यवस्थापन प्रमुख तथा चाहिँ नि हाम्रो वरिष्ठ चाहिँ गुरुङ चलचित्रका चाहिँ नि एकदमै नायक, चर्चित नायक पनि हुनुहुन्छ। उहाँलाई अहिले चाहिँ नि गेस्ट आर्टिस्टको रूपमा पाएका छौँ। आदरणीय कलाकार नायक भीम गुरुङ, उहाँलाई चाहिँ नि यो चलचित्रमा उहाँ गेस्ट आर्टिस्टको रूपमा।
के छैन पर्दै अनि फेरि किन स्कुल या हालो भोलै
तेरि क्या
माना कति मिस
क्रोलिन वा
हो किले संग माया
खोइ पहिले बिभार लाला त पुनु तो।
विश्वास अलग दिया।
ओके।
यो अभियान फिल्म्स प्रणालीको सातौं प्रस्तुति युम्पो देउराली गुरुङ भाषाको चलचित्रको शुभारम्भ कार्यक्रमका सभाध्यक्ष, त्यस्तै गरी विशिष्ट पाहुनाहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू, सर्वप्रथम मेरो तर्फबाट यो चलचित्रको भव्य सफलताको म शुभकामना टक्राउन चाहन्छु। आज हामीलाई एउटा अपुरो जस्तो, खल्लो जस्तो, केही नपुगे जस्तो त्यस्तो खालको एउटा अनुभूत भइरहेको अवस्था छ। यहाँलाई सर्वविदितै छ, यो खल्लोपन आज स्वर्गीय लोकबहादुर गुरुङ सरको अभावले खड्किएको छ।
यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई मिठो नमिठो खानामा सरिक भइदिनको लागि पनि अनुरोध गर्दै आजको कार्यक्रम म यहीँनिर अन्त भएको जानकारी गर्दछु। धन्यवाद, नमस्कार।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। Solti farm house, Chipledhunga, Pokhara. Phone number 526160 540150।
पोखराबाट प्रकाशित नाद टाइम्स साप्ताहिक खोजी खोजी पढौँ। Mobile number 9856036841। दर्शकवृन्द, बहुप्रतिभाशाली स्वर्गीय लोकबहादुर तमुलबे अन्तिम कोसेली युम्पो देउराली बिब चु तमु फिल्म धोको कास्की जिल्लाबे दाङसिङ गाविस अन्तर्गत पर्दिब सबिनासर सुटिङ तदिमु। चु सुटिङ छेनाले पुरा तरिखे बिम्दै तोको बिस्या सोपाल तमु समाज हङकङबे अध्यक्ष श्री यम तमुनी न्यो तमुमै ता युनिटै लब ताजोगङ्यो ल्याउदी।
छ्याजलो।
छ्याजलो।
के परिचय पिबिन?
नमस्कार, म मेरो घर पञ्चमूल गाविस, स्याङ्जा जिल्ला, वार्ड नम्बर 8 माझु। र म हाल चाहिँ सोपाल समाज हङकङको अध्यक्ष र पूर्व राष्ट्रिय भलिबल खेलाडी।
के अरे भलिबल खेलाडी विषय रे हैन, कि कति साल ओसो भलिबल के अब राष्ट्रिय खेलाडी त हो?
मैले चाहिँ राष्ट्रिय खेल म 2038 सालमा मैले जनकपुरमा चाहिँ गण्डकी अञ्चलबाट खेलेँ पहिला र त्यसपछि आएर 10औं राष्ट्रिय भलिबल पोखरामा हुँदा खेलेँ।
कि खैले खोइ खैले चाहिँ खेलाडी तब प्रेरणा खैले?
प्रेरणा भनेको मेरो कस्तो भयो भन्दा म हाई स्कुलमा पढ्दाखेरि एउटा त्यो जमानामा वीरेन्द्र सिल भन्ने एउटा जिल्लाभरिको हाई स्कुलहरूलाई कलेक्सन गरेर खेलाउँथ्यो। मेरो स्टार भनेको वीरेन्द्र सिल भएर भयो र पञ्चमूल हाई स्कुलबाट मैले खेल्थ्यौँ र दुईपटक पनि हामीले वीरेन्द्र सिल चाहिँ हाम्रो पालामा हामी त्यो स्कुललाई एउटा जितेर चाहिँ प्रदान गर्ने पनि हामीले गरेको हौँ। र त्यस पछाडि म जिल्लामा खेलेँ, जिल्ला स्तरको र क्षेत्रीय स्तरको खेलेँ। त्यस पछाडि अञ्चलमा चाहिँ मैले 3 पटक चाहिँ खेलेँ। राष्ट्रिय खेलमा भाग लिइसके पछाडि एउटा गण्डकी अञ्चलमा प्रशिक्षकको चाहिँ एउटा खाँचो थियो र मैले सहायक प्रशिक्षकमा मैले भलिबलको चाहिँ खेलकुद परिषदबाट नियुक्ति भएर मैले चाहिँ एउटा जागिर पनि गरेँ यही पोखरामा।
अनि त्यो के अरे भलिबल खेललाई त्यहाँ निरन्तर पिरिमो कि खैबो म के हिसाबले?
मैले दिन्छु। म त्यस पछाडि म 95मा हङकङतिर लागेँ। वहाँ गएर पनि मैले चाहिँ 97सम्म त्यहाँबाट खेलेँ।
विशेष हङकङ सुदे भलिबल निकै न नेपाली माझ निकै न पपुलर मु।
हजुर।
च हिसाबले नै कि सुदे च भलिबल तोको सुदे के अरे इन्भल्भ मु।
हजुर, म जान्छु, मलाई चिठी आउँछ। आए पछाडि मैले धेरै संस्थाहरू छ, पुन, मगर, गुरुङ सबैको आयोजना गर्छ। फिएनो हङकङले पनि गरेको छ, नेन्दरपुरमा रनिङ सिल राखेको छ र मैले नै गएर चाहिँ मेरो साथीहरू पनि हुनुहुन्छ, मन भाइ, लालकाजी राणा, हामीले चाहिँ नै खेलाएर हामीले चाहिँ सम्पन्न गर्छौँ त्यहाँ पनि।
अनि हङकङर अब तमु चाहिँ अवस्था चाहिँ खैब मु?
समुद्र पार भए तापनि आफ्नो त्यहाँ भएको नेपालीहरूले आफ्नो संस्कृति, आफ्नो भाषालाई पनि एकदमै जोगाएर चाहिँ राखेको छ।
झन् आतापेर कि सोपाल समाज अध्यक्ष हिसाबले सुदे सक्रिय मु हैन, च हिसाबले अनि सोपाल समाज अवस्था खैब मु
त्यस पछाडि धेरै चाहिँ संस्थाहरू पनि आयो आफ्नो आफ्नो, तर फर्स्ट टाइम भन्यो भने 2002 मा सोपाल समाजलाई एउटा आँखा देखाउने चाहिँ मेजर लीलबहादुर मेरो आदरणीय सोल्टीले र हाम्रो चाहिँ संस्था भनेको उहाँको गभर्मेन्टसँग पनि हाम्रो रजिस्टर्ड भएको चाहिँ संस्था हो। अनि उहाँले धेरै वर्ष चलाउनु भयो र उहाँको फेरि नेपालतिर फर्किनु पर्ने कारणले गर्दाखेरि एउटा सानो अधिवेशन गरेर मेरो आदरणीय दाइ धर्म कुमार गुरुङलाई अध्यक्ष बनायो। धेरै राम्रोसँग चलाउनु भयो र मेरो सोल्टी फेरि अक्षय गुरुङ पनि हुनुभयो र सोल्टीले फेरि अहिलेको चाहिँ केमा आएर अधिवेशन गरेर सोपाल समाजमा मलाई चाहिँ एउटा अध्यक्ष चाहिँ तपाईँ बन्नुपर्छ भन्ने चाहिँ मलाई एउटा साथीभाइको सुझाव आएपछि अहिले म सोपाल समाजको अध्यक्ष पनि भएर मैले आफ्नो समाजलाई के गर्नुपर्छ भन्ने कुरो मेरो टिमहरू छ सल्लाह लिएर हङकङमा मात्रै होइन कि आफ्नो समाजलाई जहीँ भए तापनि म चाहिँ सहयोग गर्ने मेरो चाहिँ ठुलो एउटा भूमिका छ।
समाजलाई विशेष हङकङ हैन समाज खन्तरन नभए सहयोग लम्बी बिब तालाई कि हैन, अनि खासै खैब खैब खालको सहयोग चाहिँ खैब के लम्बु
हाम्रो चाहिँ त्यो चारवटा गाउँको रिलेटिभ चाहिँ एकदम राम्रो छ। त्यही कारणले गर्दा राम्रो नराम्रो काममा पनि आवश्यकता पर्ने भएको कारणले गर्दा हाम्रो समाज झन् त्यसरी खराब भए पछाडि अनि दुःख सुखको कुराहरू पनि गर्न पाइने भयो, एउटा भेटघाट गर्ने कुरो पनि हुने भयो। र अहिले चाहिँ मैले अध्यक्ष गरे तापनि मेरो टिमले अध्यक्षले मात्रै गर्नुपर्छ भन्ने कुरो छैन र सबैको चाहिँ सहयोग चाहिन्छ। सबैको सहयोग भयो भने एउटा नेतृत्व मात्रै गर्ने अध्यक्ष भनेको र सबैले मिलेर गऱ्यो भने अझै राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। हाम्रो समाज भन्ने कुरो हामीलाई चाहिँ चाहिँदो रहेछ। एउटा कुनै कुराहरू पनि इन्फर्मेसन गर्नलाई र आफ्नो गाउँठाउँको मान्छेहरू चाहिँ भेला भएर व्यस्त भएको ठाउँ भए तापनि आफ्नो फ्यामिलीहरू, आफ्नो गाउँको भाइ साथीहरू बसेर अब खानापिना गर्छौँ, दुःख सुख बाँड्छौँ हामीले। र कुनै पनि घटनाहरू भयो भने आफ्नो समाज भए पछाडि समाजको चाहिँ केमा इन्फर्मेसन गर्न एकदम सजिलो हुँदो रहेछ। त्यही भएर नै हामीले अझै विदेशै भए पनि हाम्रो समाजलाई हामी चाहिन्छ भन्ने कुरो हामीले चाहिँ बुझेका छौँ।
के अरे सोपाल समाज धुमन हैन समाजको हङकङ लेन मु अनि त्यो अरू तमु समाज नेपाल सोपाल समाज सम्बन्ध खैब मु खैले के लरिमु?
एकदमै राम्रो कुरो छ। हामीहरू उहाँ जति पनि संस्थाहरू भए तापनि संस्थाहरूको चाहिँ हामीले केही प्रोग्राम गऱ्यो भने अरू संस्थाले पनि हामीलाई सहयोग गर्छ र उहाँले गर्दा पनि हामीले गर्छौँ। हामीले सकेको कुराहरू चाहिँ सबै हामीले हेल्प चाहिँ गर्छौँ र हाम्रो पर्दा पनि उहाँले गर्नुहुन्छ। धेरै संस्थाहरू छन् हङकङमा।
त्यही त ले ओसो के अरे याम नेरो गम बिब हैन, अब भलिबल किलोमा नेरो बालन किलोमा नेरो बेले चर्चित मुला अनि नमे चाहिँ अब लेन गेम जको टोइ है साबन तोको फेरि नम न्यारन फेरि तोको चाहिँ कार्य समिति अध्यक्ष उपाध्यक्ष कहिर टिरिमु हैन सबै अवस्था अब फेरि छापा हिसाबले समाजलाई बोको खैबो खैबो योजना चाहिँ लडेको
हो भाइ, कति राम्रो पुरानो याद दिलाउनु भयो मेरो भाइले, धेरै धेरै धन्यवाद। कहिले कहिले सम्झिन्छु मैले यो कुराहरू होइन, तर के गर्ने अब व्यस्तको कारणले गर्दा। र गम र म भनेको पहिला हाम्रो स्कुलबाट नै सँगसँगै खेलेको भाइ हो र म दाइ हो र हामी दुईजनाले धेरै भलिबलमा चाहिँ हाम्रो स्कुलको नाम राख्यौँ, जिल्लाको अञ्चलको राख्यौँ। र अहिले पनि एउटा अवसर के भयो भन्दाखेरि हाम्रो समाजले एउटा अधिवेशन गरे पछाडि म र भाइलाई पनि एउटा, हुन त अरू साथीहरू पनि छन् हाम्रो टिममा, तर हामी दुईजना एउटै गाउँको भए तापनि म अध्यक्षमा बसेर उहाँ उपाध्यक्षमा बन्नु भएको छ र अहिले उहाँ चाहिँ नेपालमा पनि आउनु भएको छ र कति पुरानो याद चाहिँ दिलाइदिनु भयो तपाईँले।
अब नयाँ कार्य समिति खैमु हैन, चु टिमै अब समाजलाई खैले ओसो अब खैब खैब कार्यक्रम जब भएको योजना
भाइ, हाम्रो चाहिँ टिम चाहिँ एकदमै राम्रो छ र हाम्रो सोच नै के छ भन्दाखेरि अब हङकङ सोपाल समाजको अहिलेको टिमले एउटा चेलीबेटीहरू पनि हाम्रो बिहा भएर अर्को ठाउँमा गए तापनि उहाँहरूको सुझाव र उहाँको चाहिँ सल्लाह हामीलाई एकदमै आवश्यकता छ र हाम्रो चाहिँ टिमले पनि चाहिँ हाम्रो चेलीबेटीहरूले पनि बसेर हामीलाई चाहिँ नेतृत्व गर्नुपर्छ पाउँछ सोपाल समाजमा भन्ने हामीले चाहिँ त्यो लक्ष्य लिएका छौँ र हाम्रो टिमले पनि त्यो पारित गरेको छौँ। हामीले चाहिँ निरन्तर रूपमा चाहिँ काम गर्ने चाहिँ एउटा गइरहेको छ र पछि गरेर देखायो भने बल्ल बोल्न पनि सजिलो हुन्छ र यहाँको नेताले यसरी बोलेर त भएन, तर हामी विदेशै बसेर तापनि हाम्रो चाहिँ माया ममता आफ्नो समाजमा आफ्नो देशलाई एकदमै हाम्रो चाहिँ इच्छा छ।
त्यहाँ जरो चाहिँ त्यो तमु भाषा संस्कार संस्कृति जब दे हैन चेते लोप तसेनी हारे म ले के अरे नयाँ जेनेरेसन हैन नयाँ कोलो जब के अरे मिलिसेनी हारे म छोब अवस्था सोपाल तमु समाज खैले अब जो भाषा जगोलाई जगो दिबे लागि संस्कृतिलाई ओसो लागि खैब खैब योजना लरिमु।
अब मैले त अहिले मलाई गुरुङ तपाईँले कति मिठोसँग गुरुङ भाषामा सोध्नुभयो, मैले गुरुङ कुरामा भन्न सकिनँ र मैले प्रयास गर्छु र अब आउने जेनेरेसनलाई पनि हामीले चाहिँ हाम्रो भाषाहरू एकदम राम्रोसँग बुझोस् र बोल्न सकोस् र हाम्रो चाहिँ संस्कृतिलाई नभुलोस् भन्ने चाहिँ हामी विदेशै भए तापनि हाम्रो छोराछोरीहरूलाई हामीले त्यो लोसारमा चाहिँ गुरुङ ड्रेस लाएर लान्छौँ, छोरा मान्छेले भाङ्रा लगाउँछ गर्दाखेरि हामीले त्यो कुरोलाई एकदमै नियन्त्रण दिइरहेको छौँ।
अनि के अरे अब त्यहाँ जरो हैन के अरे तमु कुइ जग खम तमु के अरे संस्कृति जग के अरे उइब चाहिँ चलचित्र जग लेख हेरिमु हैन छोब के अरे खरिब नेले नमे कतिपय के अरे न्यौते
प्रायःले अब नेपालै बस्ने मान्छेले पनि हिन्दीहरू फिल्म हेर्छ, नेपाली फिल्म हेर्न चाहँदैन। तर हामीले चाहिँ हाम्रो गुरुङ भाषाको चाहिँ गीत जतिसुकै प्रोग्राम भए तापनि जति पनि यहाँको चाहिँ गुरुङ भाषाको गीतहरू लगाएर हामी सुन्छौँ र गुरुङ भाषामै हामी चाहिँ नाच्छौँ। सोपालले जहिले पनि चाहिँ तपाईँको कुनै पनि चलचित्र ल्याउँछ भने हाम्रो गुरुङको हामीले सकेको सहयोग गर्छौँ र एउटा टिकट लिइदिन्छौँ। यदि हलमा हेर्न जाने उसको टाइमले भ्याएन भने पनि हामी टिकट लिएर सहयोग चाहिँ गर्छौँ।
तोको चाहिँ टेलिभिजन हेरेको ताम दर्शक मलाई तै बिगुन हामी।
तपाईँको टिमलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज के छ भन्दा हाम्रो लक्ष्यहरू भनेको अब समाजहरू मिलेर आफ्नो समाजलाई, आफ्नो चाहिँ गाउँघरलाई, देशलाई केही अगाडि लाने। हुन त हामीले त्यति त्यहाँ बसेर पनि ठुलो कुरो गर्न त सक्दैनौँ, तर एउटा लक्ष्यहरू हाम्रो चाहिँ धेरै सहयोग गर्ने चाहिँ के छ र हामीलाई यस्तो अवसरहरू दिँदाखेरि के हुन्छ भने हामीभन्दा माथिको दाइहरूले पनि एउटा आशीर्वाद दिनुपर्छ र भगवान् बुद्धले पनि हामीलाई साथ दिनुपर्छ। र यस्तो कामहरू भनेको आफूले पनि गरोस्, सबैको भावना भयो भने अझै आफ्नो संस्था, आफ्नो चाहिँ माया ममताहरू सबै चाहिँ अगाडि जान्छ भन्ने मलाई लाग्छ। यही नै मेरो चाहिँ शुभकामना छ।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061 538 651।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastolathar, Mahendrapul. Phone 531 120।
दर्शकवृन्द, तैरे विषय न्यो तमुमय ता कार्यक्रमलाई ड्रेस जोग प्रायोजक लैर सहयोग लम्दै खब दै न्योइ संस्कृति न्योइ वेशभूषा भिर ओसो प्रभ दै ले भन्दा ले तमु चलचित्र जोग क्लियोन खाब लालीगुराँस ड्रेस सेन्टर बे प्रोपाइटर श्री ताराबहादुर तमुनी बालो लब ताजोगैपट्टि लैदिलेउदी।
ल्हे प्रेरणा स्रोत हौसला पिबा पहिला बे उपकुलपति मदनमोहन दीक्षित सीसी है तगो लाइन सिंह बाङदेल, संगीतकार अमर गुरुङ छोबन लेन मुङलाई हौसला पिबा म्हिमै चमै हौसला स्वरूप ङ तिया चुरसम्म खसम। सुरु ङरी टुरिस्टमैलाई कल्चर प्रोग्राम तेबा चु इन्द्र तमु नि ङ मिल्दिसी होटल ड्रागनरी कल्चर प्रोग्राम जुन क्यासेटले ङी लाइभ रासी। सुरु ङै च्योमनेदेखि च मादल राबा सेवा बाँसुरी राबा च्योमनेदेखि ङ लमुला। सुरु खसी पहिला ङ च होटल ड्रागनलाई चाइसेरे फेरि ङर अर्कोन होटल पुमरी नै हाङले लालीगुराँस कल्चर ग्रुप ङर स्थापनालाई चरी जम्मन विदेशीमलाई ङर नेपाली कल्चर तेमुला ङरी। च तोगो चिउ होइबिसेनरी ङै जिवे जिङ्गडिङ तमु। अब जथेवा घामै झचमीलाई गोलबन्द लसी एउटा स्टेजरी कल्चर प्रोग्राम त्यहाँ बिबसी बले गाह्रो तमुन। तर पनि कुनै दिन ङ चु दुःख बिब तमु म्हि तैसेरे बेसी चमलाई वासी तमु कि खैले तमु चमलाई चाहिँ एकीकृत लसी प्रोग्राम तेमुला। तर बले गाह्रो तमुला, कोही दिन गाह्रो आतमुला, कोही दिन बले गाह्रो तमुला, कोही ढिलो खैमिबा, कोही खदन आखैमिबा। होटलरी टुरिस्ट र कति बेला प्रोग्राम हेर्ने बेसी टिरिमुला। च बेलारी ङला बलि चिन्ता तमुला, कलाकार खसी जम्मा तलखाइसेरे बल्ल सही ढुक्क तमुला, बले गाह्रो तमुला। ङर 16 वर्ष जति लै। ङ पहिला मलाई एकचोटि चुर्दे गाह्रो तै बाहिर नै हालेकी दुङ हाला। फेरि ङरी उद्देश्य कि लसा खाम अरू जातमा टिल खाउने टिल तले टिल खाम बिउदु ङाइङलाई छति टिल तुम दुःख बियो खैला तमु भगवानलाई तमु बेसी उद्देश्य किसिङ टी त्यहाँ छ उद्देश्य ङै सफल तसुम। त्यहाँ जमैन जमाना सेसुम जमैन माया यसुम। एक वर्षरी प्रायः जसो चारवटा फिल्म खमु ङै। बिबमी तमु फिल्म यसको बारे बिमु तले अर्ब मु सर दर्शक मलाई सही नोट थेल खामा खुबी तलतोइ डाइरेक्टरै निर्मातै कलाकारै चतै बेसी नरी तमु फिल्म जहाँसम्म फर्स्ट दिएछ नि हाम सन्तोक म मेरो उद्देश्य किन त मन उद्देश्य आगिमा धेरै पैसा जम्मालाई बाहिर यामे छाब च्याउब उद्देश्य लिसी किसिरी खाने सफलता हुन्थ्यो। धेरै उद्देश्य किसी केही दुःख चाहिँ मेरो सहित खान तुमु चतै बेसी नरी सफल तमुन। विभिन्न जनजाति वेशभूषा चलै खैले तमु अझै छ्यामा लब मलाई जम्मै पोखरेली दाजुभाइ दिदीबहिनी सब जम्मन्न खिचु कल्चर सांस्कृतिक ड्रेस र बले छ्यामा बिरुसुम अझै छ्यामा लबङै उद्देश्य मु र फिल्मी लाइनै खैले तमु दर्शकै औँसो खैले अझै मै योबा बिबा उद्देश्य चाहिँ यहाँ उद्देश्य मात्र मु। यो दर्शकलाई केमै आशीर्वाद न तोसी प्रमु र लिलिबे दिनरे ङै चुकेर ङर हौसलापूर्वक किसी प्रम बिबा ङ।
दर्शकबिन न्यु तमुमैना रोसै युलना टिर तुइन ललखामो बिब विशेष उदाहरण श्री ताराबहादुर तमुलबे ताइले न्योइ रलखामु सेलखामु बिम्दै न्यु तमुमै ता युनिट लालीगुराँस ड्रेस सेन्टरलाई विशेष धन्यवाद बिम्दै तियाबे चु कार्यक्रमले ngani ngै युनिट न बिदा केबे तेतै कार्यक्रम खबेलाई दी कार्यक्रम सल्लाह सुझाव लागि ङै ठेगाना खबर लदु बिम्दै ङ प्रस्तोता जसु तमुसेन बिदा किमु ग्यासजे।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendrapul, phone 531120।